है प्रभु येशूमा है हामी हाम फालौँ, है हामी हाम फालौँ, प्रभु येशूभित्र हामी हाम फालौँ, हामी निको हुनेछौँ प्रियहरू, निको हुनेछौँ, निको हुन्छौँ है सधैँको लागि। त्यो क्षणिक शरीरको लागि होइन प्रियहरू, त्यो जलकुण्डमा चाहिँ क्षणिक त्यो एउटा शारीरिक कि त्यो रोगहरूबाट मुक्त हुनको लागि मात्रै थियो, टेम्पोररी शरीरको लागि थियो। तर प्रियहरू हामी आत्मिक रूपले चाहिँ हामी सदा सदाको लागि, अनन्तताको लागि हामी निको हुनको लागि चाहिँ प्रभु येशूभित्र हामी चाहिँ हाम फाल्नै पर्छ प्रियहरू है। त्यो जलकुण्ड जीवनको पानी येशूमा हामी हाम फाल्नु। सम्पूर्णलाई मेरो न्यानो अभिवादन, जय मसीह। यूहन्ना 5 अध्यायमा हामी त्यहाँ के देख्दछौँ भन्दा 38 वर्षको एकजना 38 वर्षसम्म पनि निको नभएको, जुन अपाङ्गो, जुन हातखुट्टा केही पनि नचल्ने एकजना व्यक्तिलाई प्रभु येशूले निको गर्नुहुन्छ। जुन ठाउँ चाहिँ यरूशलेमको बेथस्दा भन्ने जुन जलकुण्डमा प्रभु येशूले ती 38 वर्षको लङ्गडोलाई, कुचो व्यक्तिलाई प्रभुले चङ्गाइदिनुहुन्छ है, निको गर्नुहुन्छ। अनि जति बेला चाहिँ यहुदीहरूको सभा दिनको टाइम थियो, अनि त्यो दिन चाहिँ सभा दिनको समय थियो, अनि त्यो समयमा प्रभु येशूले त्यस्तो व्यक्तिलाई प्रभु येशूले भेटाउनुहुन्छ त्यो ठाउँमा, त्यो जलकुण्डमा। अनि त्यहाँ चाहिँ धेरै प्रकारको रोगी बिरामीहरू थियो है, त्यहाँनिर विभिन्न किसिम किसिमको रोगी बिरामीहरू थियो। अनि किन त त्यहाँनिर त्यस्ता व्यक्तिहरू थिए त भन्दा त्यो जलकुण्डमा चाहिँ परमेश्वरको दूत आएर अनि त्यो जलकुण्डलाई चाहिँ, जलकुण्डमा भएको त्यो पानीलाई चाहिँ छचल्काइदिन्थ्यो। अनि त्यो छचल्काइएको त्यो टाइममा चाहिँ त्यहाँ वरिपरि भएका जति पनि यति धेरै रोगी बिरामीहरू थिए त्यहाँ, अनि ती रोगी बिरामीहरू मध्येमा एकजना जो अगाडि त्यो कुण्डभित्र पस्यो, त्यो चाहिँ जस्तोसुकै रोगी, जस्तोसुकै शारीरिक अवस्थामा भए तापनि त्यो चाहिँ निको भएर बाहिर निस्कन्थ्यो। अनि त्यो सम्भव थियो त्यो जलकुण्डमा चाहिँ त्यस जस्तोसुकै र 38 वर्षका एकजना व्यक्ति जो अपाङ्ग, जसको चाहिँ कोही पनि थिएन, यति लामो समयदेखि त्यहाँ चाहिँ ऊ बसिरहेको थियो। अरू सबै व्यक्तिहरूको चाहिँ होइन त्यहाँ आफआफ्नो मान्छेहरू थिए होलान्, जबकि स्वर्गदूतले, परमेश्वरको दूतले आएर त्यो जलकुण्डलाई छचल्काइदिन्थ्यो। अनि त्यही टाइममा चाहिँ हतार हतार मानिसहरूले आफआफ्नो रोगी बिरामीहरूलाई चाहिँ बोकेर त्यहाँ पानीमा डुबुल्की मारिदिन्थ्यो होला। अनि निको भएर कति मानिसहरू चाहिँ गइरहेका थिए होलान्। तर त्यो व्यक्तिको चाहिँ कोही पनि थिएन सहारा होइन। कतिचोटि ऊ त्यहाँ जाँदा जाँदै होइन बिचैमा अरू कोही पसिहाल्थ्यो होला, त्यो पसिहाल्ने व्यक्ति चाहिँ निको भएर घर फर्केर होइन गइहाल्थ्यो होला। तर ऊ चाहिँ अब केही पनि चल्दैन, उसको हात न खुट्टा केही पनि चल्दैन, पुरै प्यारालाइज छ है। विभिन्न किसिम किसिमको रोगी बिरामीहरू कैयौँ त्यहाँ निको। तर यो कुरा प्रभु येशूलाई थाहा थियो, उहाँले जान्नुहुन्थ्यो त्यहाँ कोही न कोही एकजना व्यक्ति छ है भनेर। त्यस्तो एकजना व्यक्ति, किनभने उहाँ त हेर्दा मात्रै मानिस हो, तर उहाँ सबै कुरा जान्नुहुने, सबै कुरा देख्नुहुने, उहाँ परमेश्वर, उहाँ प्रभु। त्यो ठाउँमा जब त्यो व्यक्तिको लागि भनेर विशेष एउटा योजना, विशेष एउटा जुन कामलाई फोकस गरेर जुन 38 वर्षदेखिको जुन एउटा लङ्गडो प्यारालाइज भएको व्यक्ति कहाँ उहाँ जानु थियो र उहाँ जानुभयो र त्यो व्यक्तिलाई उहाँले चाहिँ निको गर्नुभएको छ है। त्यहाँ चाहिँ विभिन्न प्रकार प्रियहरू, म यहाँनिर पढिदिन्छु कि येशूले त्यसलाई त्यहाँ पसिरहेको देख्नुभयो प्रभुले देख्नुभयो। उहाँले त्यहाँ गएर मात्रै देख्नु भएको होइन, उहाँ त्यहाँ जानुभन्दा अगाडि नै उहाँले त्यो व्यक्तिलाई देखिसक्नु भएको थियो प्रियहरू। त्यसै कारण उहाँ त्यहाँ जानुभएको थियो, कसैले भनिदिएर उहाँ जानुभएको होइन प्रियहरू है। अनि येशूले त्यसलाई त्यहाँ पसिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? हेर्नुहोस्, रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। अब हेर्नुहोस् त, उसको कोही पनि यहाँनिर थिएन, यति लामो भइसकेको थियो त्यहाँ बस्दा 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 वर्षौँदेखि त्यहाँ बस्दा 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 है कति धेरै उहाँ उसलाई गाह्रो भएको थियो होला है। ऊ जाँदा जाँदै अर्को पसिहाल्छ, के गर्ने अब, उसलाई त्यहाँ राखिदिने कोही पनि छैन है, साथी सङ्गी सबै छैन, उसको परिवार उसको कोही पनि रहेनछ प्रियहरू है, कोही पनि रहेनछ, ऊ एक्लै पो रहेछ उता होइन, उसको कोही दायाँ बायाँ कोही साइडमा उसलाई सहायता गर्ने कोही पनि मानिस व्यक्ति रहेनछ है, एक्लो। अनि यस्तो व्यक्तिलाई प्रभुले हेर्नुहोस् त टिट्याउनु भयो, त्यहाँ जानुभयो, त्यहाँ पुग्नुभयो, देख्नुभयो यो हालत है, उसको यो स्थिति एकदमै त्यो हालतमा देख्नुभयो। अनि प्रभु है हेर्नुहोस् त, अनि त्यो रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन, म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हो, खडा हो र आफ्नो ओछ्यान उठाओ र हिँड। अब के त्यहाँ पानीमा पसिराख्नु पर्ने आवश्यकता भयो? भएन है। त्यहाँ त्यो जलकुण्डमा निको पार्ने प्रभु पनि उहाँ नै हुनुहुन्थ्यो है। अब उहाँ नै प्रत्यक्ष आफ्नै आँखा अगाडि हैन देखिने गरी प्रकट हुनु भएपछि र उहाँले बोल्नु भएपछि अब ऊ निको नहुने भन्ने भयो, निको भइहाल्छ नि। अनि हेर्नुहोस् त, उसको अब प्रभुले के भन्नुभयो, आफ्नो ओछ्यान उठाऊ र हिँड। हेर्नुहोस्, खडा हो र आफ्नो ओछ्यान उठाऊ र हिँड। परमेश्वरले बोल्नुभयो, प्रभुले यहाँनिर। अनि त्यो कुरालाई उसले एकदमै सुनेर विश्वास गरे र ऊ हिँड्ने भइहाल्यो। प्रियहरू हेर्नुहोस्, उसले प्रभुको त्यो आवाजलाई सुन्न बित्तिकै विश्वास गरे र ऊ तुरुन्तै उठेर हिँडिहाल्यो। प्रियहरू, प्रभुले यसरी मानिसलाई शरीरमा पनि निको गर्नुहुन्छ। विशेष गरी के हो त भन्दाखेरि हाम्रो आत्माको चाहिँ झन् विशेष उहाँले ख्याल गर्नुहुन्छ, आत्मा बाँचोस् भन्ने। प्रियहरू, उहाँमा कुनै पनि कुरा असम्भव छैन। यदि चाहनुभयो भने तपाईँ जस्तोसुकै तपाईँले विश्वास गर्नुभयो भने र उहाँको इच्छा भयो भने तपाईँको जस्तोसुकै रोगहरू निको हुँदछ, सम्भव छ त्यो कुरा है। सबै कुराहरू उहाँको हातमा छ, उहाँको नियन्त्रणभन्दा बाहिर केही पनि छैन, सबै उहाँको नियन्त्रण भित्र छ। प्रियहरू, त्यो व्यक्ति अब कुनै पनि त्यो पानीमा डुबुल्की मार्नुपर्ने त्यो आवश्यकता भएन। त्यो कति वर्षदेखिको, कति लामो समयदेखिको त्यो एउटा जुन प्रतीक्षामा थियो निको हुन्छु भन्ने, पाएर हामी स्वतन्त्र किन नहुने हैन, त्यो कुरा हो विशेष गरी। र त्यो टाइममा है बेथस्दा, जसलाई सिकारीको घर पनि भनेर भनिन्छ है, त्यो जलकुण्डलाई बेथस्दा पनि भनिन्थ्यो र बेथस्दाको अर्थ चाहिँ सिकारीको घर भन्ने हुन्छ। अनि त्यो बेथस्दा जलकुण्डमा सबैभन्दा पहिले हामीले अघि नै सुनिसक्यौँ हैन, हामीले देखिसक्यौँ यूहन्ना 5 अध्यायको 1 देखि 15 पदसम्म। अनि त्यो व्यक्ति मात्रै निको हुँदथ्यो त्यहाँ, जो पहिला चाहिँ त्यहाँ हाम फालिन्थ्यो हैन, तर आज त्यस्तो होइन है। प्रभु येशूमा है हामी हाम फालौँ है, हामी हाम फालौँ, प्रभु येशूभित्र हामी हाम फालौँ, हामी निको हुनेछौँ प्रियहरू, निको हुनेछौँ, निको हुन्छौँ है सधैँको लागि। त्यो क्षणिक शरीरको लागि होइन प्रियहरू। त्यो जलकुण्डमा चाहिँ क्षणिक एउटा शारीरिक कि त्यो रोगहरूबाट मुक्त हुनको लागि मात्रै थियो, टेम्पोररी शरीरको लागि थियो। तर प्रियहरू, हामी आत्मिक रूपले चाहिँ हामी सदा सदाको लागि, अनन्तताको लागि हामी निको हुनको लागि चाहिँ प्रभु येशूभित्र हामी चाहिँ हाम फाल्नै पर्छ प्रियहरू है। त्यो जलकुण्ड, जीवनको पानी येशूमा हामी हाम फाल्नु आवश्यक छ, हामीले हाम फाल्नु आवश्यक छ प्रियहरू, यो जरुर छ है। संसारको ज्योति म हुँ, बाटो म हुँ, सत्य म हुँ, जीवन म हुँ भन्नुहुने प्रभुलाई हामीले विश्वास नगरिकन कुनै पनि विकल्प छैन प्रियहरू। पहिला चाहिँ हाम्रो आत्मा बाँच्नुपर्छ, अनि अरू सबै कुराहरू हामी हाम्रो जीवनमा त्यो कुराहरू छँदैछ। तर पहिलो कुरा, पहिलो पार्ट चाहिँ के हो भने हाम्रो जीवनमा पहिलो आधारभूत कुरा चाहिँ के हो त भन्दाखेरि प्रभुमा म सेफ छु कि छैन, प्रभुमा म हाम फाल्नु आवश्यक छ, एकचोटि विचार गरौँ है। एकदम नितान्त रूपले यो आवश्यक एकदमै है। We must believe him, believe in him, we must follow him है। हामीले उहाँलाई पछ्याउनै पर्छ, उहाँलाई विश्वास गर्नै पर्छ है। र परमेश्वरको दयामा, अनुग्रहमा सित्तैमा मानिसप्रति गर्नुभएको एउटा प्रेमपूर्ण काम, जसरी त्यो 38 वर्षदेखिको जुन एउटा दशामा जुन व्यक्ति त्यहाँनिर गुज्रिरहेको थियो, निको हुन्छु भन्ने जुन आशामा, प्रतीक्षामा ऊ त्यहाँ बसिरहेको थियो, उसले हरेस खाएको थिएन है। त्यो जलकुण्डमा, त्यो छेउमा एक्लै थियो, उसले ऊ सङ्घर्ष गरिरहेको, जीवनदेखि हार खाएको थिएन है। प्रियहरू, तपाईँ पनि हरेस नखानुहोस् है। तपाईँको लागि येशू ख्रीष्ट हुनुहुन्छ है। उहाँमा सबै कुरा समाधान छ, उहाँमा हामीले विश्वास गर्नुपर्छ। जसरी 38 वर्षको त्यो लङ्गडोले, त्यो कुजो व्यक्तिले के तिमी निको हुन चाहन्छौ भन्नुहुँदाखेरि प्रभु येशूले हो ज्यू प्रभु म चाहन्छु भने जस्तै विश्वासले हामी चाहिँ साँच्चै नै निको हुन आवश्यक छ। हामी आत्मामा, शरीरमा है, हाम्रो विभिन्न किसिमको हामीमा त्यो चोटहरू होला, हृदयको चोटहरू, निको नहुने त्यो कुराहरू होला प्रियहरू। तर तपाईँ प्रभुमा आउनुहोस्, तपाईँ निको हुनुहोस्। हृदयको चोटहरू उहाँले निको गर्नुहुन्छ। हृदयको, हाम्रो आत्माको उपचार येशूमा प्रियहरू है, त्यो सम्भव छ। हामीले जीवन प्राप्त गर्नुपर्छ। क्षणिक शरीरको लागि हामी बाँचेर काम छैन प्रियहरू है। यस कारणले गर्दाखेरि हामी उहाँको अनुग्रहमा, उहाँको दया, कृपा र आज चाहिँ परमेश्वरले ख्रीष्टको दुलही मण्डली चर्चलाई विश्वास गर्ने एउटा जुन जमात, एउटा समूहलाई त्यो अधिकार दिनुभएको छ है। निको गर्ने अधिकार, निको पार्ने अधिकार दिनुभएको छ। त्यहाँ सबै प्रकारका मानिसहरू आएर निको हुनुपर्दछ प्रियहरू है। यो चाहिँ इम्पोर्टेन्ट कुरा हो है। जस्तो सुकै मानिसहरू त्यहाँ अटाइनुपर्छ, जस्तो सुकै मानिसहरूले त्यहाँनिर प्रभुको आवाजलाई सुन्न सक्नुपर्छ र प्रभुको कामलाई देख्न सक्नुपर्छ है। अनि त्यो चाहिँ विश्वास गर्ने आज तपाईँ र मेरो जीवनबाट है, उहाँमा विश्वासी हामी व्यक्तिहरू, उहाँमा म विश्वास गर्छु, उहाँलाई म पछ्याउँछु, उहाँको वचनलाई म फलो गर्छु, उहाँको वचनलाई म मेरो हृदयमा राख्छु भनेर जिउने जो व्यक्तिहरूको लागि आज चुनौती छ प्रियहरू। तपाईँ र मेरो जीवन देखेर के मानिसहरू निको भइरहेका छन्? के मानिसहरूले तपाईँ र मेरो जीवनलाई देखेर मानिसहरूले येशू प्रभुलाई चिन्न सकिरहेको छ त? प्रभु येशूको स्वाद मानिसहरूले पाइरहेको छ त तपाईँ र मेरो जीवनलाई देखेर, हेरेर? कि हाम्रो जीवनलाई देखेर वाक्क भइरहेका छन् है?
प्रियहरू, मानिसहरू आज तपाईँ र मेरो जीवनलाई देखेर प्रभुलाई विश्वास गर्न सक्नुपर्छ है। प्रभुले आशिष दिनुभएको होस्। अचम्मको कुरा चाहिँ यो छ कि हामी प्रभुलाई जीवनमा जस्तोसुकै अवस्थामा पनि बोलाउन सक्छौँ प्रियहरू, र आफ्नो पापपूर्ण जीवन उहाँलाई स्वीकार गरेर आफ्नो जीवनमा उहाँलाई प्रभु र मुक्तिदाता भनिकन उहाँलाई आफ्नो जीवनमा निम्त्याउन सक्छौँ र हामी सबै पापपूर्ण जीवनबाट हामी त्यो सबै त्यो पापपूर्ण त्यो बन्धन ती सबै कुराहरूबाट हामी चाहिँ विजयी भएर मुक्त हुन सक्छौँ प्रियहरू, विजयी हुन सक्छौँ, ती कुराहरूबाट मुक्त हुन सक्छौँ है। शारीरिक चोटहरू, विभिन्न प्रकारको मानसिक चोटहरू, विभिन्न प्रकारको आत्माको चोटहरू, हृदयका चोटहरू, ती टुक्रिएका ती होइन मनहरूलाई हामी चाहिँ निको पार्न सक्नेछौँ। प्रभु येशूमा विश्वास गरेर निको हामी हुनेछौँ प्रियहरू। धन्यवाद छ है, प्रभुले हामीलाई आशिष दिनुभएको होस्। परमेश्वर अत्यन्तै दयाको खानी हुनुहुन्छ। उहाँलाई हामीले चिन्नुपर्छ, उहाँलाई विश्वास गर्नुपर्छ, उहाँलाई पछ्याउनुपर्छ, उहाँको वचनलाई हामीले स्वीकार गर्नुपर्छ। आमेन। प्रभु येशू जीवनको पानी हुनुहुन्छ।